प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गर्न सरकार निरन्तर लागि परेको बताउनु भएको छ। बुधबार काठमाडौँमा निर्मल लामा स्मृति प्रतिष्ठानले आयोजना गरेको 23औं स्मृति सभामा उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिको लागि सरकार गम्भीर भएर लागि परेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले निर्मल लामालाई 36 सालको आन्दोलनका क्रममा भेटेपछि लामाको अभिव्यक्तिका कारण आफूलाई जीवनभर क्रान्ति गर्ने प्रेरणा मिलेको पनि स्मरण गराउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सुधारको नयाँ अध्याय सुरु गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको प्री बजेट छलफलमा महतले निजी क्षेत्रसँगको सहकार्यमा मुलुकको अर्थतन्त्र सुधारको नयाँ अध्याय सुरु गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले अनावश्यक खर्च कम गर्ने र पुँजीगत खर्चलाई बढाउनका लागि सरकारको कोसिस हुने पनि बताउनुभयो।
यो बजेट मार्फत कति सम्बोधन गर्न सक्दछु, मेरो सम्पूर्ण कोसिस इमान्दार कोसिस हुने कुरामा भने कुनै दुविधा छैन। हाम्रो राज्य संरचना, सरकारका विभिन्न निकायमा पनि धेरै समस्याहरू छन्। हामीले बजेट निर्माणकै क्रममा कतिपय समस्याहरू चाहिँ फेस गरिराखेका छौँ। धेरै ठाउँमा योजना दिनुपर्ने दबाब, माग, हाम्रो आवश्यकताहरू चाहिँ धेरै छन्। हाम्रो साधन स्रोत न्यून छ। न्यून साधन स्रोत र हाम्रो आवश्यकता र आकाङ्क्षाहरू बीचको असन्तुलन नै अहिलेको समस्या छ। यो राज्य संरचना मार्फत पुँजीगत खर्च गर्ने कुरा आउँदा, साधारण खर्च घटाउने कुराहरू आउँदा ती समस्याहरूलाई हामीले चाहिँ भोगिराखेका छौँ। तथापि हाम्रो सम्पूर्ण कोसिस कहाँनिर हामीले अनावश्यक खर्च कम गर्न सकिन्छ त्यो कोसिस गर्छौँ।
मौद्रिक नीति मार्फत उच्च ब्याज दरलाई नियन्त्रण गर्दै अर्थतन्त्रलाई चलायमान गर्ने तयारी भइरहेको पनि उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्ति जुनसुकै दल र ओहदाको भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा पूर्व बजेटमाथिको छलफलका क्रममा थापाले सरकारले अघि सारेको सुशासनको विषय सकारात्मक भएको भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कडा कारबाही हुनुपर्ने बताउनु भएको हो। उहाँले बजारको हल्ला र राजनीतिक भेटघाटबाट अनुसन्धान प्रभावित हुन नहुने धारणा राख्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेके सुशासनको नारा लगाउन सक्ने बताउनुभयो।
अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ, तपाईँको फिल्म चल्छ।
छानबिन र अनुसन्धानलाई सरकारले दायाँ बायाँ वा तलमाथि नगरी दोषीहरू कोही नछुट्ने र निर्दोष व्यक्ति नफस्ने गरी काम गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको हरेक क्षेत्रमा भ्रष्टाचारले जरा गाडेको टिप्पणी गर्नुभएको छ। कम्युनिस्ट नेता निर्मल लामाको 23औं स्मृति कार्यक्रममा उहाँले भ्रष्टाचारबाट जनता दिक्क भइसकेको भन्दै नक्कली भुटानी शरणार्थी प्रकरण लगायत अन्य भ्रष्टाचारको जालो हटाउन आवश्यक भएको बताउनुभयो। घुस नदी कामै नबन्ने अवस्था आएको भन्दै यो प्रवृत्तिबाट देशलाई बाहिर कसरी निकाल्ने हो भन्ने बारे गम्भीर भएर सोच्न आवश्यक रहेको उहाँको भनाइ छ। राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा संसदमा जानकारी गराउन माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकको सुरुमै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न शङ्का उत्पन्न भइरहेको भन्दै यस विषयमा संसदमा जानकारी गराउन माग गर्नुभएको हो। पूर्व उपप्रधानमन्त्री, गृहमन्त्रीहरूको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएर आउनु लज्जास्पद भएको उहाँको भनाइ छ।
पूर्व गृहमन्त्रीहरू, उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। त्यसकारण यसको विषयमा अझ व्यापक रूपमा जानकारी हुन जरुरी छ। पत्र पत्रिकाहरूमा ठुल्ठुला मानिसहरूको नाम छ्यापछ्याप्ती आइराखेको छ। अनुसन्धानका बारेमा अनेक आशंकाहरू आइराखेका छन्।
उहाँले उक्त प्रकरणलाई कमजोर बनाउने वा उन्मुक्ति दिने काम राज्यबाट गर्न नहुनेमा जोड दिनुभयो।
जसपाका सांसद सुशीला श्रेष्ठले झापाको दमकमा मंगलबार साँझ राखे जुलुस प्रदर्शनको क्रममा अनावश्यक दमन गरेका कारण झडप भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद श्रेष्ठले कोशी प्रदेशको पुनः नामाकरण हुनुपर्ने माग राख्दै आन्दोलन र प्रदेश नम्बर 1 मा पुनः नामाङ्कन संयुक्त संघर्ष समितिको शान्तिपूर्ण राखे जुलुसमाथि अनावश्यक अवरोध र हस्तक्षेप गर्दा झडप भएको आरोप लगाउनु भएको हो।
अनावश्यक अवरोध र हस्तक्षेप गर्दा झडप भएको छ। 19 राउन्ड अश्रु ग्यास, 5 राउन्ड डोमी फायर, 5 राउन्ड रबर बुलेट र अर्को फायरिङ पनि भएको छ र आन्दोलनकारीहरू घाइते भएका छन्। आन्दोलनकारीको तर्फबाट घाइते हुने निर्मला बराल र गजेन्द्र फागु लिम्बू घाइते हुनुभएको छ।
उहाँले आन्दोलनलाई दमन गरेर जनताको आवाजलाई दमन गर्ने नीति नलिन र छिटोभन्दा छिटो वार्ताबाट समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका रायमाझीलाई एमाले पार्टीको सचिव पदबाट निलम्बन गरेको हो। राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर अनुसन्धान र कानुनी कारवाही प्रक्रिया अन्तिम टुङ्गो नलागेसम्म रायमाझीलाई निलम्बन गरिएको एमाले महासचिव शङ्कर पोखरेलले बुधबार विज्ञप्ति मार्फत जानकारी गराउनु भएको हो। रायमाझी विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरे पनि उहाँ अहिलेसम्म फरार रहनु भएको छ। शेयर बजार परिसूचक नेप्से आज बुधबार फेरि ओह्रालो लागेको छ। नेप्से आज 2.43 अङ्कले घटेर 1841.93 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स, लघु जलविद्युत उत्पादन फाइनान्स र निर्जीवन बीमा समूहको सेयर सामान्य बढेको छ भने अरू समूहको सेयर घटेको छ। 265वटा कम्पनीको 19,42,000 किता सेयर 58 करोड 91 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 3 करोड 56 लाख रुपियाँको सेयर किनबेच भएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि सुरु भएको प्रदर्शन हिंसात्मक बन्न थालेको छ। खानका समर्थक र प्रहरी बीच ठाउँ ठाउँमा झडप भइरहेको छ। झडपमा परी एकजनाको ज्यान गएको र 40 जना भन्दा धेरै पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री खान हिजो इस्लामाबादमा अदालत परिसरबाट पक्राउ पर्नु भएको थियो। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारे उहाँ अदालतमा उपस्थित हुन लाग्नु भएको थियो। पूर्व प्रधानमन्त्री खान विरुद्ध अन्य धेरै मुद्दा चलिरहेका छन्। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा सहभागी हुने सबै 10 देशको टुङ्गो लागेको छ। आइसिसी एक दिवसीय विश्वकपमा छनौट हुनका लागि जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौट खेलमा 10 राष्ट्रले सहभागिता जनाउँदैछन्। विश्वकप छनौट आगामी 18 जुनदेखि 9 जुलाईसम्म आयोजना हुनेछ। क्रिकेट विश्वकप छनौटका लागि West Indies, Sri Lanka, Zimbabwe, Ireland, Netherlands, Scotland, Oman, Nepal, America र युएई रहेका छन्। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।